अर्घाखाँचीको पाणिनी गाउँपालिका 3 दुर्गाफाटमा 4000 लिटर क्षमताको अत्याधुनिक चिलिङ सेन्टरको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेश सरकारका कृषि मन्त्री दिनेश पन्थीले शनिबार उद्घाटन गर्नुभएको हो। पाणिनी दुग्ध सहकारी लिमिटेडमा स्थापना गरिएको यो केन्द्र लुम्बिनी प्रदेश सरकार, गाउँपालिका र कृषकहरूको संयुक्त लगानीमा निर्माण गरिएको हो। प्रारम्भिक रूपमा दैनिक 2000 लिटर दुग्ध सङ्कलन गर्ने लक्ष्य राखिएको छ, जसलाई ग्लोबल डेरीले खपत गर्नेछ। कार्यक्रममा बोल्दै मन्त्री पन्थीले प्रदेश सरकार कृषकका समस्या समाधानमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पाणिनीलाई कृषि र पशुपालनको अपार सम्भावना बोकेको क्षेत्रको रूपमा चित्रण गर्दै दुवै क्षेत्रमा सहकार्य र लगानी आवश्यक रहेको धारणा राख्नुभयो। प्रदेश सांसद रामजी प्रसाद घिमिरेले अब कृषि क्रान्तिको आवश्यकता रहेको उल्लेख गर्दै पाणिनीले कृषिमा देखाएको सम्भावनालाई तिनै तहका सरकार मिलेर साथ दिनुपर्ने बताउनुभयो। जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले चिलिङ सेन्टरको स्थापनाले दुध उत्पादन गर्ने कृषकहरूमा नयाँ आशा र हौसला थपेको बताउनु भएको छ। गाउँपालिका अध्यक्ष टेकराज नेउपानेले पाणिनी गाउँपालिकाले कृषकसँग सहकार्य गर्दै प्राविधिक सेवा, खोप अभियान, नस्ल सुधार तथा दुध उत्पादनमा आधारित अनुदान कार्यक्रम मार्फत सहयोग पुर्याउँदै आएको जानकारी दिनुभयो। कार्यक्रममा पालिकाका संस्थापक अध्यक्ष अच्युत गौतमले आफ्नो कार्यकालमा कृषक र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको स्मरण गर्नुभयो। यसै अवसरमा गाउँपालिकाले आफ्नो माग पत्र समेत मन्त्री पन्थीलाई बुझाएको छ। माग सम्बोधनमा आशावादी रहेको समेत पालिकाले जनाएको छ। कार्यक्रम पाणिनी दुग्ध सहकारीका अध्यक्ष भुवन घिमिरेको अध्यक्षता, लुम्बिनी प्रदेश सरकारका कृषि तथा भूमि व्यवस्था मन्त्री दिनेश पन्थीको प्रमुख आतिथ्यता, रामप्रसाद गैरेको स्वागत मन्तव्य र संस्थाका सचिव हरिप्रसाद पोखरेलको सञ्चालनमा सम्पन्न भएको थियो। वार्षिक 12 लाख लिटर दुध उत्पादन हुने अनुमान गरिँदै चिलिङ सेन्टरले दुग्ध उद्योग विस्तारमा टेवा पुर्याउने अपेक्षा गरिएको छ।